नमस्कार, म अर्जुन ज्ञवाली। विश्व भूराजनीतिक बदलाव, मध्यपूर्वदेखि लिएर खाडी राष्ट्रसम्मको तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणको ध्रुवीकरण को क्रमसँगै आप्रवासी नेपालीहरू सङ्कटमा पर्दै जाने अवस्था छ। जस्तै यदि यो युद्ध लम्बियो र अहिलेको सिया यहुदी वार, इरान इजरायल वार अर्थात् हमास इजरायल वार एउटा धर्मयुद्धमा बदलियो अथवा जस्तो आयतल्ला खुमेनीले संसारका मुस्लिमहरूलाई एक हुन आह्वान गर्नुभएको छ भने यसको असर जस्तो Malaysia, Saudi Arab, Dubai, Qatar जस्ता राष्ट्रहरूमा रोजगारको लागि नेपालबाट गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा एउटा असर चाहिँ पर्ने देखिन्छ भने अर्कोतर्फ पश्चिमा राष्ट्रहरू विशेष गरेर क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता युरोपियन देशहरूमा जहाँ अहिले सरकारको आँकडा अनुसार 16 लाखभन्दा बढी नेपालीहरू छन्, त्यहाँ पनि आप्रवासी सङ्कटको प्रारम्भ भएको छ। र भर्खरै क्यानाडाको सरकारले विदेशी कामदार कटौती गर्दै घर पठाइदिने निर्णय गरेको छ र अस्ट्रेलियामा यो बहस अगाडि आएको छ। विदेशी कामदारहरू अथवा आप्रवासीहरू ले यहाँको हाम्रो मौलिकता र परम्परामाथि सङ्कट सिर्जना गरेर यो हामीले धान्न सक्दैनौँ, त्यसो भएको हुनाले हामीले यसमा पुनर्विचार गर्नुपर्दछ भन्ने कुरा अहिले अस्ट्रेलियामा पनि उठेको छ। बेलायतमा पनि त्यहाँको कन्जर्भेटिभ पार्टीले यो मुद्दालाई उठाइरहेको अवस्था छ भने अमेरिकामा अब आगामी जो राष्ट्रपति निर्वाचन छ, आगामी राष्ट्रपतीय निर्वाचनमा राष्ट्रपतिका उम्मेदवार रिपब्लिकन पार्टीका तर्फबाट जो राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्छ डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्पले मेक इन अमेरिका, अमेरिकामा पनि उहाँले आप्रवासीहरूको विषयमा आप्रवासीहरूलाई कटौती गर्नुपर्ने, आप्रवासीहरूलाई घर पठाइदिनु पर्ने, आप्रवासीहरूबाट सङ्कट आएको भनेर यो मुद्दालाई तीव्र रूपमा उठाउनु भएको छ र यो मुद्दा अहिले डेमोक्रेट पार्टीभित्र पनि प्रवेश गरेको छ। आप्रवासीको मुद्दामा कति कटौती गर्ने र कति कटौती नगर्ने भन्ने विषयमा उनीहरूको बहस छ, तर आप्रवासीलाई कटौती गर्ने विषयमा रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी दुवै पार्टीभित्र यो मुद्दाले प्रवेश पाएको छ। र यो सँगसँगै नेपालबाट खाडी मुलुकदेखि युरोपियन अथवा पश्चिमा मुलुकसम्म गएका जो नेपालीहरू छन्, जो त्यहाँको अङ्गीकृत प्रमाणपत्र लिएर नेपालको अङ्गीकृत नागरिकता जस्तो ग्रिन कार्ड PR लिएर बस्नुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको भविष्यमाथि एक प्रकारको प्रश्न चिन्ह चाहिँ खडा छ। हुन त यस्ता घटनाहरू विगतमा पनि नभएका होइनन्। जस्तो यस प्रकारका घटनाहरू विशेष गरेर एसियाकै देशमा आप्रवासीको रूपमा गएका नेपालका नागरिकहरूमाथि विगतमा घटेको थियो। यो धेरै करिब करिब यो पञ्चायतकालको समयमा घटेको हुनाले नयाँ पुस्ताहरूलाई यो जानकारी नहुन सक्छ। जस्तो बर्मामा धेरै नेपालीहरू थिए, बर्माबाट नेपालीहरूले बर्मा छोड्न बाध्य हुनु पर्यो, बर्माबाट लखेटिनु पर्यो। जस्तो आसाममा, भारतको अहिलेको हुन त त्यो पुरानो त विशाल नेपाल अन्तर्गत नै हो, तर अहिले जो भारत ब्रिटिस कीर्ति सुगौली सन्धिपछिको जो ब्रिटिस नियन्त्रित भारतभित्र पर्यो, जस्तो आसाममा, अहिलेको मणिपुरमा, अब यो क्षेत्रमा पनि नेपालीहरूको ठुलो बसोबास थियो। त्यहाँबाट नेपालीहरू विस्थापित बन्नु परेको थियो र ती नेपालीहरूलाई राजा महेन्द्रले नेपालको तराई क्षेत्रमा नागरिकता दिएर व्यवस्थापन गर्नुभएको थियो। आज पनि तपाईँहरूले गौतम बुद्धको जन्मस्थल लुम्बिनीभन्दा अलिकति पूर्वपट्टि सिद्धार्थनगर, जसलाई सिद्धार्थनगर भनिन्छ, भैरवा सिद्धार्थनगर उपमहानगरपालिका तपाईँले चाहिँ केन्द्रमा जानुभयो भने एउटा बर्मेली टोल भन्ने नै छ। त्यो बर्मेली टोल भन्ने किन रहेको भने बर्माबाट आएका नेपालीहरू, जस्तो नेपालमा अब नेपालको कम्युनिस्ट फ्रेमवर्कभित्रबाट भारतीय इन्टेलिजेन्स एजेन्सी र पश्चिमाहरूको काम गर्दै आउनुभएका पुष्पलाल, जसको श्रीमती हुनुहुन्छ साहना प्रधान, साहना प्रधानको नाम तपाईँहरूले सुनिराख्नु भएको होला। जस्तो मनमोहन अधिकारीको श्रीमती हुनुहुन्छ साधना प्रधान, उहाँहरू पनि बर्माबाट यसै गरी नै विस्थापित भएर आउनुभएको। तर अब हाम्रो कृतज्ञता या के भनौँ, बर्मा, आसाम, मणिपुरबाट फर्केर आएका नेपालीहरूलाई राजा महेन्द्रले व्यवस्थापन गर्नुभयो। आज तपाईँले झापातिर जानुहुन्छ भने, आज तपाईँले इलामतिर जानुहुन्छ भने अहिले नेपालको करिब करिब मिडिया र प्रकाशन क्षेत्रमा रहेका धेरै नेपालीहरू त्यसरी नै आएका प्रवासी नेपालीहरू छन्। तर तिनै प्रवासी नेपालीहरू जो राजा महेन्द्रले व्यवस्थापन गर्नुभयो तिनै नेपालमा सबैभन्दा ठुला राजतन्त्र विरोधी भए। यतिसम्म कृतज्ञ हुन्। जस्तो साहना प्रधानकै कुरा गर्नुहोस्, बर्माबाट लखेटिएर आएकी हुन् भए उनी त देश छोडेर गएका हुन्, अनि त्यसलाई व्यवस्थापन त राजा महेन्द्रले गरिदिनु भएको थियो होइन। जस्तो तपाईँको झन् झापातिर तपाईँको आएका अहिलेका तपाईँको धेरै पत्रकारहरू हेर्नुहुन्छ भने ती प्रवासी हुन्, जस्तो विजय कुमार, सुधीर शर्मा, श्रीकृष्ण अनिरुद्ध गौतम, मैले नामै लिएँ, जस्तो युवराज गौतम होइन, अब युवराज गौतमको त ठिकै छ भनौँ। यो खालका प्रवासी आएका, जस्तो यहाँ अहिले यो एकता बोक्स होइन, यो धेरै पब्लिकेसनहरू, यी दीक्षितहरू पनि प्रवासी नै हुन्। तपाईँले झन् पाटनका दीक्षितहरू नै हेर्नुहुन्छ भने यिनीहरू पनि इन्डियातिरबाट आएका प्रवासीहरू हुन्। यो खालका प्रवासीका नेपालीहरूलाई जुन रूपमा नेपालले विगतमा व्यवस्थापन गर्यो, राजतन्त्रले जुन रूपमा व्यवस्थापन गर्यो, आफ्ना नागरिक अब कुनै समय रोजगारको लागि गए, अब उनीहरू त्यहाँबाट लखेटिनु पर्यो, त्यो भूमि छोड्नु पर्यो। उनीहरूले त्यो भूमिलाई आफ्नो मातृभूमि नै बनाएका थिए। जस्तो बर्मामा गएका नेपालीहरू बर्मालाई आफ्नो मातृभूमि नै बनाएका थिए, त्यहीँ जन्मे, त्यहीँ हुर्के कतिपय नेपालीहरू, जस्तो आसाममा त्यसरी नै हुर्के। यसै गरी अहिले अब खाडी मुलुक अथवा जापान, दक्षिण कोरियातिर गएकाहरू त को त अब उनीहरूको त्यहाँ नागरिक बनेर अथवा त्यहाँको अङ्गीकृत नागरिकता लिएर बस्ने गरेको छैन र त्यो खालको सुविधा पनि छैन। तर अब अहिले जो बेलायत, अमेरिका, अस्ट्रेलिया, क्यानाडामा जानुभएको छ, त्यहाँ अब आफ्नो अङ्गीकृत नागरिकता जस्तो ग्रिन कार्ड, PR जस्तो लिएर धेरै नेपालीहरू बस्नु भएको छ। अब कतिपय धेरैका छोराछोरीहरू त्यहीँ जन्मिएका छन्, त्यहीँ हुर्किएका छन्। त्यस्तै हिजो बर्मा, आसाम, मणिपुरमा पनि त्यसरी नै हुर्किएका थिए। त्यसले अहिले जो क्यानाडा सरकारले विदेशी कामदार कटौती गर्न निर्णय गरेको छ र अस्ट्रेलियामा अब आप्रवासीहरूको विषयमा राजनीतिक बहस सुरु भएको छ। अमेरिकामा रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड ट्रम्पले यो बहसलाई मुद्दा नै बनाउनु भएको छ, उनीहरूको पार्टीको यो मुद्दा नै बनेको छ। अब बेलायतमा कन्जर्भेटिभ पार्टीले यो मुद्दालाई उठाइरहेको छ। यसले कुनै न कुनै दिन, अब अहिले नै त नभनौँ होइन, कुनै न कुनै दिन युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकमा रहेका नेपालीहरू फर्कनु पर्ने अवस्था आउन सक्छ, बर्मा, आसाम र मणिपुरमा जस्तै। त्यसले जो मातृभूमिलाई पूर्ण रूपमा त्यागेर अथवा यहाँको भएको आफ्नो श्री सम्पत्ति, जाय जेठा सबै कुरा छोडेर अब यो नेपाल भने त के बस्ने, नेपालमा त केही छैन भन्ने यो खालको मानसिकता राखेर जसले अहिले युरोप, अमेरिका र पश्चिमा देशहरूमा आफूलाई एउटा अब नेपाल नफर्कने किसिमले र त्यहीँकै नागरिक बन्ने किसिमले जुन खालको मनस्थिति बनाउनु भएको छ, त्यो मनस्थिति बनाएका नेपालीहरूले एकपटक सोच्नुपर्ने अवस्था आएको छ। जस्तो हिजो बर्मामा बस्नेहरूले पनि त्यस्तै मनस्थिति बनाउनु भएको थियो, हिजो मेघालय, आसाम, मणिपुरतिर बस्नेहरूले पनि त्यस्तै मनस्थिति बनाउनु भएको थियो। सायद भर्खर अब क्यानाडा सरकारले विदेशी कामदार कटौती गरेर जुन पठाउने निर्णय गर्यो, सायद उहाँहरूको पनि अधिकांशको अब त्यही नै नागरिक बनेर बस्ने मनस्थिति थियो होला, हैन। अब यो खालको निर्णय अन्यत्र पनि हुनुपर्छ, हुनसक्छ। जस्तो अमेरिकाको प्रसङ्गमा के छ भने डोनाल्ड ट्रम्पको अन्तरसङ्घर्ष अहिले डिप स्टेट पोलिसी र CFR रणनीति अन्तर्गत जो संसारभरि उदारवादी तानाशाह, त्यो उदारवाद र उदारवादी तानाशाही व्यवस्थाहरूको स्थानान्तरण गरेर शासन चलाउने एउटा अमेरिकन जो माफिया गिरोह छ, जस्तो जर्ज सोरोस, ओमिदयार जस्ता ठुल्ठुला हतियार माफियाहरू, किनभने उनीहरूको व्यापार बिजनेस हतियारसँग जोडिएको छ। जस्तो दक्षिण कोरियाका सन म्युङ मुन, सन म्युङ मुन त मरिसके, सन म्युङ मुनकी श्रीमतीको जो एकजना माता मुन भन्नेको नाममा 2076 सालमा त्यति बेला नेकपाको सरकार थियो, प्रधानमन्त्री केपी ओली रहेको अवस्थामा काठमाडौँमा 48 देशहरूका प्रतिनिधिलाई जम्मा गरेर होली वाइन प्रोग्राम, युनिफिकेसन चर्चको योजनामा होली वाइन प्रोग्राम गरेको त तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभयो। अब ती मातालाई अहिले जेलमा हालिएको छ, किन उत्तर कोरियाले निष्कासन गरेको थियो, किनभने सिआइएको काम गरेको हुनाले, हतियार माफिया भएको हुनाले उत्तर कोरियाले निष्कासन गरेको थियो सन म्युङ मुनलाई। यो खालका संसारभरिका हतियार माफियाहरू जो अमेरिकी जासुसी संस्था सिआइएसँग आबद्ध छन्, उनीहरूको जो डिप स्टेट पोलिसी छ अमेरिकी साम्राज्यवादको, जो त्यहाँका माफियाहरूको, त्यससँग डोनाल्ड ट्रम्पको अन्तरसङ्घर्ष छ। त्यसकारण जस्तो जर्ज सोरोस र ओपन सोसाइटीको लगानीका संसारभरिका मिडियाहरूले डोनाल्ड ट्रम्पलाई अतिवादी भनेर आलोचना गर्नुको एउटा कारण हो। र डोनाल्ड ट्रम्पलाई अमेरिकाका स्थानीयवासीहरू, विशेष गरेर अब स्थानीय त त्यहाँको वास्तविक पुरानो परम्परावादी त्यहाँका रेड इन्डियनहरू त युरोपबाट गएका क्रिस्चियनहरूले सबै चाहिँ के भन्दा सफाया गरिदिए। तथापि पछिल्ला आप्रवासी भन्दा अगाडिकोलाई अहिले त्यहाँको स्थानीय जनसमुदायको रूपमा लिइन्छ र त्यो स्थानीय जनसमुदायको प्रतिनिधित्व डोनाल्ड ट्रम्पले गरिरहेका छन् र उनको समर्थन पनि त्यहाँका प्राय लोकल जनसमुदायहरूको समर्थन डोनाल्ड ट्रम्पमाथि छ, आप्रवासीहरूभन्दा लोकलहरूको छ। त्यसले उनले आप्रवासीहरूलाई अब आफ्नो देशमा फिर्ता गर्नुपर्ने मुद्दालाई रिपब्लिकनले महत्त्वपूर्ण रूपमा उठाएको छ। र अब अहिलेको अवस्था तपाईँको के छ भन्दा संसारभरि जस्तो रुसले फोर्थ पोलिटिकल थ्योरी कार्यान्वयनमा ल्याएको छ सन् 2012बाट, आफ्नै मौलिक धर्म संस्कृतिको जगमा आफ्नै मोडलको राज्य व्यवस्था। अब मध्यपूर्वका मुस्लिम देशहरूमा पनि त्यो देखिन्छ। इटालीले यो प्रवेश गराएको छ, जस्तो टर्कीमा पनि यो प्रवेश गरेको छ। अब टर्कीमा त पश्चिमाहरूले स्थापित गरेको केमालवादलाई इस्लामले विस्थापित गरेको छ र आज टर्की ब्रिक्समा सामेल भइसकेको छ, जबकि विगतको नाटोको देश हो। ऊ अहिले ब्रिक्समा सामेल भएको छ र नाटोबाट बिस्तारै ऊ अलग हुँदैछ। भनेपछि मध्यपूर्वमा पनि अब यो प्रक्रिया अगाडि बढेको छ र अमेरिकामा पनि डोनाल्ड ट्रम्पले फोर्थ पोलिटिकल थ्योरीलाई नै विशेष के भन्दा उनले महत्त्व दिएका छन्। जस्तो उनले आप्रवासीहरू कटौती गर्नुपर्ने, त्यहाँको स्थानीय मौलिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने, मेक इन अमेरिका, किनभने अमेरिकाका जनता गरिबीको रेखामुनि, आज पनि अमेरिकामा 4-5 करोड जनताहरू गरिबीको रेखामुनि छन्, तर त्यो जनताको गरिबीको रेखामुनि राखेर संसारभरि यसरी युद्ध के भन्दा भड्काउनु हुँदैन, युद्ध चलाउनु हुँदैन भन्ने पक्षमा डोनाल्ड ट्रम्प देखिन्छन्। तर जो अहिले अमेरिकाको डिप स्टेट पोलिसी र CFR अन्तर्गत अमेरिकी राज्य सत्ता जुन हतियार माफियाहरूले सञ्चालन गरेका छन्, जस्तो ओमिदयार, जर्ज सोरोस जस्ता हतियार माफियाहरूको जो एउटा नेटवर्क छ, उनीहरूले डेमोक्रेट पार्टीलाई नै पार्टी नै उनीहरूको प्राथमिकतामा छ, किनभने उनीहरूको मुख्य व्यापार भनेको हतियार हो। हतियार व्यापारको लागि संसारभरि युद्ध हुनुपर्छ, युद्ध हुनुपर्छ र संसारभरि युद्ध भयो भने मात्र उनीहरूको व्यापार र बिजनेस चल्छ, होइन, अन्यथा उनीहरूको व्यापार बिजनेस चल्दैन। यसकारण टिप स्टेट पोलिसी र सिएफआर नीति अन्तर्गत जोडिएका माफियाहरूले त्यहाँको डेमोक्रेट पार्टीले जितोस् भन्ने चाहन्छन्। र अब अहिले त जब जब चुनाव नजिकिँदैछ निकै अब त्यहाँको प्रस्तुति हेर्ने हो भने नेपालको ओली र प्रचण्डलाई पनि मात गर्ने खालको प्रस्तुति छ। जस्तो केही समय पहिला जे बाइडेनले, अहिलेका अमेरिकी राष्ट्रपति जो बाइडेनले डोनाल्ड ट्रम्पलाई के भन्दा थुन्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति उनले दिए। भनेपछि त्यो खालको उनीहरूको अहिले प्रतिस्पर्धा, त्यस किसिमको प्रतिस्पर्धा देखिन्छ। तथापि अब प्रक्षेपणकर्ताहरूले के पनि गरेका छन् भने उनीहरूले डोनाल्ड ट्रम्पले जित्न सक्ने भनेका छन्। तर अब रुसी दार्शनिक पुटिनका नजिकका सल्लाहकार अलेक्जेन्डर दुगिनले के प्रक्षेपण गर्नुभएको छ भने यदि अमेरिकाको चुनावमा डोनाल्ड ट्रम्पले निर्वाचन हार्यो भने तेस्रो विश्वयुद्ध अझै भयानक रूपमा विस्तार हुनेछ। अब यदि अब नेपालको सन्दर्भमा के छ भने यदि डोनाल्ड ट्रम्पले निर्वाचन हारेर अहिलेको डेमोक्रेट पार्टीले चुनाव जित्यो, कमला ह्यारिसले निर्वाचन जितिन् भने, जस्तो यो मैले जस्तो किनभने रुसका पुटिनका थिङ्क ट्याङ्कहरू संसार अध्ययन गरेका थिङ्क ट्याङ्कहरू छन्। किनभने रुस कुनै समय संसारभरि आफ्नो शासन गरेको देश पनि हो र अहिले रुसको पुनरुदय पनि भएको छ र रुस अहिले उठेको छ। किनभने यो ब्रिक्स सम्मेलनले पनि रुसको अन्तर्राष्ट्रिय रूपमा अब रुस उठ्यो भन्ने कुरा ब्रिक्स सम्मेलनले पनि दियो, त्यो म्यासेज दियो। र अर्को अहिलेको विश्वमा रुस, चीन, उत्तर कोरिया र इरान एक ठाउँमा छन्। यसले जस्तो ब्रिक्सबाटै उनीहरूले बहुध्रुवको घोषणा गरे, यसले अमेरिकाको एक ध्रुवीय विश्वको विकल्पमा उनीहरूले बहुध्रुवीय विश्व खडा गरे र बहुध्रुवीय विश्वको पक्षमा रुस छ होइन। त्यो उनीहरूले अहिलेको ब्रिक्सबाट पनि त्यो कुरा घोषणा गरे। तपाईँहरूले ब्रिक्स सम्बन्धी डकुमेन्टहरू वेबसाइटमा हेर्न सक्नुहुन्छ। अलेक्जेन्डर दुगिनले यसलाई विस्तृत रूपमा सम्प्रेषण गर्नुभएको छ। उहाँको टेलिग्राम देखि लिएर उहाँको वेबसाइटमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब भनिसकेपछि यदि अमेरिकाको निर्वाचन यदि डेमोक्रेटले जित्यो भने जस्तो रुसले गरेको रुसी राष्ट्रपति पुटिनलाई पनि सुझाउन सक्ने र चिनिया राष्ट्रपति सी जिनपिङ, उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनदेखि लिएर इरानका सर्वोच्च धार्मिक नेता आयतुल्ला खमेनीसम्मलाई विश्व राजनीति बुझाउन सक्ने, सुझाउन सक्ने दार्शनिक अलेक्जेन्डर दुगिनले अब जुन धारणा उहाँले डेमोक्रेटले जित्यो भने तेस्रो विश्वयुद्ध हुने जुन धारणा उहाँले अगाडि, तेस्रो विश्वयुद्ध त उहाँ प्रारम्भ भइसक्यो, त्यो विस्तार हुने धारणा उहाँले अगाडि सार्नुभयो। त्यो भयो भने नेपालको असर खाडी राष्ट्रहरूमा पर्छ। जस्तो खाडी राष्ट्रहरूमा अहिले नेपाली कामदारहरू सरकारी डाटामै 45-46 हजार छ। जस्तो Dubai, Malaysia, Qatar, Saudi Arab, जस्तो अब जापान, दक्षिण कोरिया, यो खालका राष्ट्रहरूको हेर्दाखेरि हाम्रो जस्तो कामदारको सङ्ख्या 45-46 हजार त्यहाँ देखिन्छ। भनेपछि अब मुस्लिम राष्ट्र जस्तो यो युद्ध विस्तारित भयो भने, जस्तो अहिले अब इरानदेखि लिएर अहिले सिरियादेखि लिएर अहिले त सिया मुस्लिम मात्र त्यसमा सामेल छन्। अब करिब करिब साउदी अरबको राजाले समेत आयतुल्ला खमेनीलाई भेटिसकेको अवस्थामा र मुस्लिम विश्व उनले एक ठाउँमा रहने सन्देश दिइसकेको अवस्थामा यसको प्रभाव सम्पूर्ण खाडी राष्ट्रहरूमा पर्ने देखिन्छ। त्यति बेला यहाँबाट गएका नेपाली कामदारहरूको अवस्था के हुन्छ भन्न नसकिने छ तेस्रो विश्वयुद्ध विस्तार भयो भने। र यदि डोनाल्ड ट्रम्पले अब अमेरिकाको निर्वाचन जिते भने डिप स्टेट पोलिसी र CFR अन्तर्गत जो अहिलेको अमेरिकी राज्य सत्ता छ, जो संसारभरि युद्ध विस्तार गरेको छ र उनीहरूको उद्देश्यमा त्यसले धक्का दिन्छ, त्यसले उनीहरूको उद्देश्यमा धक्का दिन्छ र ट्रम्पले जो मेक इन अमेरिका र आप्रवासीहरूलाई घर फर्काइदिनुपर्छ भन्ने जुन उनको मूल राजनीतिक मुद्दा छ, त्यति बेला संसारभरिबाट गएका र नेपालबाट गएका पनि नेपालीहरूलाई पनि त्यो सङ्कट सिर्जना चाहिँ हुनसक्छ। जसरी हिजो बर्मामा त्यो सङ्कट सिर्जना भयो, जसरी हिजो त्यो सङ्कट आसाममा सिर्जना भयो, मणिपुरमा सिर्जना भयो र त्यो सङ्कट अमेरिकामा पनि सिर्जना हुनसक्छ। र अब बेलायतमा पनि त्यहाँको परम्परावादी कन्जर्भेटिभ पार्टीले यो खालका आप्रवासीहरूलाई अब आफ्नो देशमा जो फर्काउनु पर्ने र आफ्नो देशमा उनीहरूलाई फिर्ता गर्नुपर्ने जुन नीति अब बेलायतको कन्जर्भेटिभ पार्टीले लिएको छ, त्यसले पनि के देखाउँछ भनेदेखि अब बाहिर गएका नेपालीहरूको अवस्था यो अहिलेको युद्धको प्रभाव र अमेरिकी निर्वाचन, रुसको पुनरुदय, ब्रिक्सको विस्तार, यसले त्यति सुरक्षित चाहिँ देखाउँदैन। त्यसले नेपाल छोडेर जानुभएका अब यहाँको सबै कुरा अब नेपाल नफर्कने किसिमले यहाँका आफ्ना जायजेथाहरू पनि सबै बिक्री गरेर जाने र अब बिक्री गर्न तयारी रहनुभएका नेपालीहरूले एकपटक निकै गहिरो गरी सोच्नुपर्ने अवस्था अहिलेको विश्व भूराजनीतिले देखाएको छ। किनभने आँधी एकैपटक आउँदैन, आँधी आउनुभन्दा पहिला एउटा सन्नाटा हुन्छ, त्यसका प्रारम्भिक चरणहरू देखा पर्छन्, त्यसका प्रारम्भिक चरणहरू सुरु हुन्छन् र त्यो एकैपटक चाहिँ आउँदैन। त्यस्तै यस प्रकारका घटनाहरू पनि एकैपटक घट्दैनन्। विगतमा मणिपुरबाट नेपाली विस्थापित हुँदा पनि एकैपटक भएको थिएन, आसामबाट विस्थापित हुँदा पनि एकैपटक भएको थिएन, बर्माबाट विस्थापित हुँदा पनि एकैपटक भएको थिएन। जस्तो र पहिलो र दोस्रो विश्वयुद्धमा धेरै नेपालीहरू विशेष गरेर ब्रिटिस सेनामा, त्यति बेला ब्रिटिस सेनामा नेपालीहरू थिए, धेरै नेपालीहरूले त्यो युद्धमा आफ्नो ज्यान गुमाए। ती नेपालीहरू पनि त्यसै गरी नै फर्किनु परेको थियो। पछि नेपालीहरू लडे, किनभने जस्तो बेलायतबाट त्यसरी नै नेपालीहरू आएका थिए, पहिलो र दोस्रो विश्वयुद्धमा लडेका नेपालीहरू, सेनामा भर्ती भएर आएका नेपालीहरू पछि उनीहरूले बेलायती सेना बराबर आफूहरूले पेन्सन पाउनुपर्ने मुद्दा लामो समयसम्म लडे र धेरै लामो समयपछि मात्रै उनीहरू पुनर्स्थापित भएको इतिहास छ। त्यसले यो अहिले जो अब क्यानाडा, अस्ट्रेलिया, बेलायत अथवा अमेरिका गइसकेपछि हामी चाहिँ सुरक्षित छौँ भन्ने एउटा मनोभावना विकास भएको छ। त्यो विकास भएका नेपालीहरूले एकपटक गम्भीरतापूर्वक तपाईँहरूले सोच्नुपर्नेछ। जस्तो योगी नारायणनाथले भन्नुभएको थियो, अमेरिका यो कलियुगको, यो महिषासुरको देश हो, यो अहिले राक्षसहरूको देश हो, यसले संसारभरि आफ्नो राक्षसीकरण फैलाइरहेको छ। अब यो अहिले यो के छ भन्दा यो महिषासुरको देश अर्थात् यो पाताल, यो राक्षसहरूको देशलाई परमधाम मान्ने मानसिकताको विकास गराइएको छ अनि विकास गराइएको छ र त्यो खालको मानसिकतामा यहाँ धेरै नेपालीहरूमा पनि त्यो मानसिकताको विकास भएको छ। र अब यहाँ त कतिसम्म तपाईँको नेपालीहरूको मानसिकता छ भने एकजना मैले नाम चाहिँ लिइनँ, आफूलाई वामपन्थी भन्ने पूर्व उपप्रधान र गृहमन्त्रीले आफ्नो बच्चा जन्माउनका निमित्त बुहारीलाई अमेरिका पठाए, किन बच्चा त्यहाँ जन्मेपछि ग्रिन कार्ड पाउँछ भनेर। अब एकजना राप्रपाकै नेतृत्वको त भर्खर तपाईँहरूले हेरि नै हाल्नुभयो होइन। हाम्रो मानसिकता भनेको, मैले नेपालीको अहिलेको मानसिकता, मैले नेपाली सोसाइटीको मानसिकता, यहाँको एलिट वर्गको मानसिकता, अब अर्को वर्ग छ यहाँ एउटा, तपाईँहरूले त तिनलाई मानवाधिकारवादी भन्नुहुन्छ होला, मैले तिनलाई दानवाधिकारवादी भन्छु। ती मानवाधिकारवादी भन्ने तपाईँको घरमा पाले, तपाईँले जसरी एउटा कुकुर पाल्नु भएको छ, अथवा कोरियन कुकुर अथवा बेलायती कुकुर अथवा भोटे कुकुर, जसरी त्यो कुकुरलाई तपाईँले सुविधायुक्त रूपमा, तपाईँले बरु सधैँ मासु खानुहुन्न, तर त्यो कुकुरको लागि तपाईँले त्यसै गरी मासु र मिठो चिज ल्याएर त्यो कुकुरलाई तपाईँले संरक्षण गरेर राख्नु भएको छ घरमा, त्यस्तै यहाँका मानवाधिकारवादी र अधिकारकर्मीहरू भनेको तपाईँले पालेका त्यस्तै कुकुरहरू हुन्, पश्चिमाहरूले पालेका त्यस्तै कुकुरहरू हुन्। उनीहरूले अहिले जे विचार सम्प्रेषण गरिरहेका छन् त्यो गलत छ। उनीहरूले डिप स्टेट पोलिसी र सिएफआर अन्तर्गत अमेरिकन माफियाहरूको डाटालाई उनीहरूले सम्प्रेषण गरेका छन्। अब अहिले अमेरिका ऋणले थला परिसकेको छ र अब त्यो ऋण तिर्न सक्ने अवस्थामा छैन अमेरिकनहरू, होइन। तर अब यो खालका अमेरिकनले पालेका, मैले तपाईँलाई भने यो खालका फन्डिङ बुद्धिजीवीहरूले यो डाटा चाहिँ दिँदैनन्। अमेरिकाकै पूर्व सुरक्षा सल्लाहकार जेबिज न्युजले उहाँले भन्नुभयो, यदि अहिलेको युद्ध अमेरिका इरानसँग लड्यो भने त्यसको सबैभन्दा जस्तो इजरायललाई यदि अमेरिकाले निरन्तर सहयोग गरेर इरानसँग यो युद्धलाई निरन्तरता दियो भने सबैभन्दा ठुलो क्षति अमेरिकाले बेहोर्छ भनेर उहाँले डाटासहित दिनुभएको छ। अब अहिले फ्रान्स बाहिरिएको छ, होइन, फ्रान्स बाहिरिएको छ र अमेरिकासँग जस्तो नाटोमा जोडिएका राष्ट्रहरू पनि अब यो अमेरिकाले हामीलाई युद्धमा फसाइदिएर उसले चाहिँ के भन्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ तहसनहस पारेर आफ्नो नियन्त्रणमा उसले राख्न चाहन्छ भन्ने कुरामा उनीहरूको बहस सुरु भइसकेको, जस्तो जर्मनीमा त्यो बहस सुरु भएको छ, जस्तो बेलायतमै पनि यो बहस सुरु भइसकेको अवस्था छ। अब यस्तो स्थिति छ। तर यो कुरा किनभने अब यहाँका यो लगानी फेरि के छ भन्दाखेरि यो खालका तपाईँलाई मैले भने यो खालका कोरियन सेफर्ड कुकुर र बेलायती कुकुर जस्तो पालिएका यहाँका तथाकथित मानवाधिकारवादी फन्डिङ बुद्धिजीवी हरूको लगानी फेरि कसको छ भन्दा यस खालको मिडियाहरूमा लगानी चाहिँ तपाईँको जर्ज सोरोसको ओपन सोसाइटीको छ, ओमिदयारको छ, जर्ज सोरोस र ओमिदयार जस्ता माफियाहरूको छ। यो खालका केही माफियाहरू छन् जो उदारवादी तानाशाहहरूलाई संसारभरि विस्तार गर्ने र संसारभरि युद्ध गराएर आफ्नो हतियार व्यापार गर्ने, होइन। अब यिनीहरूको फेरि स्रोत भनेको हतियार हो, जस्तो ओमिदयार जर्ज सोरोसहरूको जस्तो नाफाको स्रोत भनेको हतियार कम्पनी हो, उनीहरूको हतियार हो। त्यो हतियार उनीहरूलाई त्यो नाफाको लागि संसारभरि युद्ध हुनुपर्छ। जस्तो उनीहरू अब अहिले जो मध्यपूर्वमा युद्ध भयो उनीहरूको बिजनेस चल्यो, अनि यो खालका तपाईँको जर्ज सोरोस जस्ता ओमिदयार जस्ता माफियाहरूको बिजनेस चलेर यस भित्र हतियारभित्रको केही कमिसन उनीहरूले संसारभरका जस्तो मिडियाहरूमा त्यो खालका फन्डिङ बुद्धिजीवीहरूमा उनीहरूले लगानी गर्ने गर्छन्। जस्तो केही समय पहिला जस्तो 44-45वटा नेपालका मिडिया जस्तै एन्टेना फाउन्डेसनदेखि यो हिमाल मिडियाको साउथ एसियन हिमालदेखि लिएर केही मिडियाहरूमा जर्ज सोरोसको ओपन सोसाइटीको कति लगानी छ भन्ने कुरा सार्वजनिक भएको थियो। कान्तिपुर मिडिया ग्रुपका पनि धेरै जसो त्यही ओपन सोसाइटीसँग जोडिएकाहरू छन्। जस्तो यो खालका मिडियाहरू, यो खालका फन्डिङ बुद्धिजीवीहरू, यो खालका आफूलाई अधिकारकर्मी भन्नेहरूले त यो यथार्थता चाहिँ के भन्दा चाहिँ उनीहरूले सम्प्रेषण गर्दैनन्, जबकि अमेरिकामा यो बहस चाहिँ सिर्जना भएको छ। यो कुरा उनीहरूले चाहिँ बोल्दैनन्, होइन। उनीहरूले बाहिर के देखाउँछन् भन्दा अमेरिका जस्तो एकदम शक्तिशाली नै छ भन्ने चाहिँ, जस्तो कुनै समय माओले भन्नुभएको थियो यो अमेरिकी साम्राज्यवाद भनेको कागजी बाघ हो, होइन, अब यो पेपर टाइगर हो, ठ्याक्कै यो पेपर टाइगर हो, होइन, जस्तो अहिले देखिँदैछ।
जस्तै यिनीहरूले हल्ला चलाएका थिए पुटिनकै विषयमा, अब पुटिन भनेको बौलाउँदैछ, पुटिन सिद्धिसक्यो होइन, अब पुटिनको दिमागले काम गर्दैन भनेर यही जर्ज सोरोस ओमिदयार जस्ता माफियाहरूले लगानी लगाएका मिडियाहरूले, जस्तो न्युयोर्क टाइम्सदेखि लिएर अमेरिकाका मिडियाहरूले यो खालको प्रोपागन्डा गरेका थिए। आखिर त्यो कुरा त केही पनि रहन्छ। पुटिन त शक्तिशाली भएर पनि निस्केका रहेछन्। जस्तो अमेरिकनहरूको आकलन त अझ के थियो भने जो अहिले युक्रेनमा युद्ध भयो, अब नाटो जो सामेल भयो, यो त रुसले 6 महिनामा घुँडा टेक्छ, 6 महिनामा रुसले घुँडा टेकेपछि रुस मध्यपूर्वदेखि लिएर अन्यत्र रुसको प्रभाव चाहिँ कमजोर हुन्छ भन्ने त आखिर त्यो त देखिएन होइन। रुसको प्रभाव त मध्यपूर्व होइन, एसियामा पनि आयो होइन। अबको रुसको प्रभाव भनेको त मध्यपूर्वमा मात्र सीमित रहेन। रुसको प्रभाव अब भारत, अब अहिले बङ्गलादेशमा अहिले आएको यो जो शेख हसिना वाजेदलाई विस्थापित गरेर अहिले आएको यो युनुस, जो यो नोबेल पुरस्कारवाला थियो, यसको विरुद्ध बङ्गलादेशमा आन्दोलन सुरु भइसक्यो। अब पाकिस्तानको धेरै लगानी चाहिँ के भन्दा चिनियाहरूसँग छ र पाकिस्तान धेरै खेल्न सक्दैन। त्यो अमेरिकनहरूको दिवा सपना मात्रै हो। अमेरिकनहरूले पुरानो कोणबाट हेरेका होलान्, त्यो चाहिँ तपाईँको चाहिँ सम्भव छैन पाकिस्तानमा पनि खेल्न, किनभने बिआरआईदेखि लिएर धेरै प्रोजेक्टहरूमा पाकिस्तानी लगानी छ। अब अलिकति पाकिस्तानमा सेना र अदालतबाट अलिकति खेल्न सक्छु कि भन्ने हो। पाकिस्तानमा पनि अमेरिकनहरू धेरै खेल्न सक्ने सम्भावना छैन। भारतको प्रश्नमा त अमेरिकनहरूको सम्भावना अत्यन्त कम रह्यो होइन, कम रह्यो। अब दक्षिण एसियाको तपाईँको अवस्था, एसियाको अवस्था यो छ। चाहे मालदिप्स हेर्नुहोस् अथवा मलेसिया हेर्नुहोस्, एसियामा पनि अब किनभने चीन र रुस रणनीतिक साझेदारी को रूपमा विश्व भूराजनीतिमा ब्रिक्स सहित एउटा केन्द्रमा आइसकेपछि अमेरिकनहरूलाई धेरै खेल्ने ठाउँ, अब धेरै उनीहरूको के भन्दा चकचकी हुने ठाउँ अब एसियामा पनि रहेन। तर यो कुरा जर्ज सोरोस ओमिदयार को लगानीका, जस्तो मैले अघि नै भने, जस्तो चाहिँ ती अधिकार कर्मीहरू जस्तै यो खालका मिडिया कर्मीहरू पनि कस्तो हो भने त्यस्तै तपाईँले घरमा पालेको सेफर्ड कुकुर र बेलायती कुकुर जस्तै हो, त्यस्तै सुविधाजनक रूपमा पालेको छ र उनीहरूले सम्प्रेषण गर्ने समाचार, उनीहरूले सम्प्रेषण गर्ने सूचनाहरू भनेको यथार्थ सूचना हुँदैनन्, जबकि अमेरिकामा यो बहस निस्केको छ। त्यसले यो अवस्थामा अहिले जो क्यानाडा, बेलायत, अमेरिका देखि लिएर अस्ट्रेलियामा जो आम नेपालीहरू हुनुहुन्छ, तपाईँहरू दीर्घकालीन रूपमा सुरक्षित चाहिँ हुनुहुन्न है। यो विषयमा चाहिँ तपाईँहरूले अहिलेबाटै सोच्नुपर्ने अवस्था छ। त्यसैले तपाईँहरूले त्यहाँ भएको, त्यहाँ कमाएको, त्यहाँ जुगाड गरेको पैसा यदि तपाईँहरूले अमेरिका, क्यानाडा, अस्ट्रेलिया अथवा बेलायतमै भविष्य देख्नु भएको छ भने तपाईँहरूको अवस्था कुनै न कुनै दिन बर्माबाट लखेटिएका नेपालीको जस्तो, आसामबाट लखेटिएका नेपालीको जस्तो र तपाईँहरूको भविष्य कुनै दिन मणिपुरबाट लखेटिएका नेपालीको जस्तो हुनेछ। अब त्यति बेला त राजा महेन्द्र हुनुहुन्थ्यो, राजा महेन्द्रले व्यवस्थापन गरिदिनु भयो। मैले अघि नै केही पत्रकारको नाम लिएँ जो यी भनेका प्रवासी नेपालीहरू हुन्, जस्तो यी झापाका सुधीर शर्माहरू, पश्चिमबाट आएका विजय कुमार पाण्डेहरू, यो एकता बुक्स भन्ने छ एउटा, यो नेपालमा पहिलो बाइबल छाप्ने, यो पनि प्रवासी हो होइन। यो नेपाल ध्वंस जस्तो यो श्रीकृष्ण अनिरुद्ध गौतम जस्ताहरू, यिनीहरूको यो खालका एउटा यी सबै के छन् भन्दा हिजो प्रवासी नेपाली यी चाहिँ यिनका पुर्खा, यिनका सन्तानहरू नेपालको भूमि छोडेर कोही बर्मातिर लागे, कोही कतातिर लागे, लागिसकेपछि जब त्यहाँबाट लखेटिएर आएर नेपालमा बसे, तर यो खालका कृतज्ञहरू जसले यिनीहरूलाई नागरिकता दिएर नेपाली दाजुभाइ हुन् भनेर यहाँ बसोबास जसले गराए, जसले यिनलाई स्थापित गरे, उनीहरू त्यही राजाका विरुद्ध, त्यो राजतन्त्रका विरुद्ध घृणा फैलाउन लागिरहे। र अहिले तपाईँ चाहिँ तराई यहाँ भनिन्छ नि, यहाँ तपाईँको तराईका दाजुभाइ हाम्रा मधेसी दाजुभाइ अथवा तराई मूलका दाजुभाइबाट नेपालीलाई खतरा छैन। तपाईँ एकदम क्लियर हुनुहोस्। एक दुईटा यस्ता सिके राउत जस्ता यस्ता दुई चारजना बदमासहरू एउटा कुरा हो। जस्तो आज तपाईँले सुस्तामा कोही लडेको छ भने त्यहीँकै नेपाली दाजुभाइ लड्नु भएको छ। आज सर्लाहीमा कोही लड्नु भएको छ भने आफ्नो देशको आफ्नो जमिनको हिस्साका लागि त्यहीँकै मधेसी दाजुभाइहरू लड्नु भएको छ, त्यहीँकै तराई मूलका। हामीलाई सबैभन्दा खतरा भनेको प्रवासी नेपालीहरूबाट छ। प्रवासी नेपालीहरूबाट सबैभन्दा खतरा छ। जो हिजो राजा महेन्द्रले बर्मा, आसाम, मणिपुरबाट ल्याएर नागरिकता दिएर राख्नुभयो, त्यो एकदम खतरनाक विदेशी योजनामा र पश्चिमाको योजनामा परिचालन भएको छ। जसरी विगतमा भुटानी नेपाली परिचालन भयो, 46 सालको आन्दोलन नेपालीले गरे होइन, त्यो तिनै भुटानी नेपालीहरूलाई प्रयोग गरियो। पछि तिनी झापातिर त्यतातिर बसे र अब जस्तो मैले अब यो विषयमा पहिला नै मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएँ, किनभने भुटानको राजा बौद्ध राजतन्त्र भएको हुनाले दलाई लामालाई स्थापित गर्ने रणनीति अनुसार जस्तो यो बौद्ध राजतन्त्रलाई विस्थापन गर्ने पनि अमेरिकनहरूको एउटा दीर्घकालीन योजना हो। त्यो योजना अनुसार त्यहाँका नेपालीहरू प्रयोग भए र अहिले ती नेपालीहरू सबै अमेरिकामा पुगेका छन्, जो भुटानी नागरिक। र अब यहाँ त तपाईँ मैले अहिले भने नक्कली भुटानी नागरिक बनेर समेत अमेरिका जाने भनेपछि कस्तो मानसिकता विकास भएको होला तपाईँहरूको। र नक्कली भुटानी नागरिक बनाएर बेच्ने यहाँका शासकहरू, अब जस्तो टोपबहादुर रायमाझी, बालकृष्ण खाँड त हिरासतमै जानुभयो, आर्जु राणाको अब अडियो टेपै चाहिँ प्रमाणित भएको छ, अब उहाँ हिरासतमा नजानु भएको, अब त्यस्तो परराष्ट्र मन्त्री हुनुहुन्छ अहिले। अहिलेका प्रधानमन्त्री केपी ओलीका पिए राजेश बज्राचार्य यसमा स्वाभाविक रूपमा मुछिनु भएको छ र त्यसको नसो ओलीसम्म जोडिएको छ। भनेपछि हाम्रो मानसिकता कहाँसम्म पुर्याइएको छ। मैले तपाईँहरूलाई भने यो डिप स्टेट पोलिसी र यही खालका फन्डिङ मिडियाहरूले चलाएको। अब अमेरिकाबाट नेपालीहरू लखेटिने दिन आउँदैछ, तपाईँहरू अमेरिकाबाट लखेटिने दिन आउँदैछ, बेलायतबाट लखेटिने दिन आउँदैछ। क्यानाडाले अहिले भर्खर फर्कन उसले आग्रह मात्र गरेको छ, फर्केनन् भने लखेट्ने प्रक्रिया हुन्छ। पहिला के भन्दा तपाईँलाई चाहिँ के भन्दा चाहिँ फर्कनका निमित्त आग्रह गरिन्छ। अस्ट्रेलियामा यो बहस सुरु भएको छ, तर तपाईँलाई यस प्रकारका पश्चिमाहरूले पालेका फन्डिङ यहाँका मिडिया, पत्रकार र बुद्धिजीवीहरूले यो कुरा सम्प्रेषण गर्दैनन्। यो अहिले क्यानाडाबाट भएको सुरुवात यो एउटा प्रारम्भ मात्रै हो। जस्तो बर्माबाट हुँदा पनि यस्तै गरी प्रारम्भ भएको थियो। यो विषयमा अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, क्यानाडामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युरोपियन मुलुकहरूमा बसाइ सर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गम्भीरतापूर्वक सोच्नुहोला र तपाईँहरू नेपाल फर्केर पनि विगतमा बर्मा, आसाम, मणिपुरबाट फर्केर आएर नेपालमा बसोबास गरेका प्रायोजित यो प्रवासी नेपाली जस्तो कृतज्ञ चाहिँ नहुनुहोला। मैले यो सबै नेपाली त होइन, तर यो खालका जो यहाँको मिडियादेखि लिएर अब यो प्रकाशन क्षेत्रमा लागेका यी प्रवासीहरू छन्, जस्तो यी दीक्षितहरू पनि प्रवासी हुन्, यिनीहरू पनि त्यतैबाट आएका हुन्, यो अहिले हिमाल मिडिया चलाउने होइन। यो खालका कृतज्ञहरू जसलाई नेपालमा नागरिकता दिएर आफ्नो नागरिकको रूपमा राजाले बसोबास मिलाए, जसको आफ्नो नेपाली भन्ने अस्तित्व रह्यो, यी कृतज्ञ र नमक हरामहरू के भन्दा अहिले नेपाल राष्ट्रका विरुद्ध, नेपालको धर्म संस्कृतिका विरुद्ध, नेपाली एकताका विरुद्ध सबभन्दा बढी क्रियाशील यी प्रवासी नेपालीहरू छन्। अब तराईका त दुई चारजना हुन्, जस्तो यस्ता सिकेलाल जस्ता, यो सिके राउत जस्ता यस्ता फन्डिङ केही त्यस प्रकारका तपाईँको प्रायोजित एजेन्टहरू बाहेक वास्तविक तराईका दाजुभाइ दिदीबहिनीहरू भनेको देशभक्त नै हुनुहुन्छ। किनभने जस्तो कपिलवस्तुको तौलेवा, भैरवा त्यो हाम्रो एरिया हो। मैले त्यहाँका तराईका दाजुभाइहरूसँग मैले पनि राम्रै सङ्गत गरेको छु। उहाँहरूको देशभक्ति भावना, उहाँहरूको राष्ट्रप्रतिको भावना, जस्तो नवलपरासीको सुस्तामा म गएको छु, त्यहाँका दाजुभाइहरूको मैले चाहिँ त्यो भावना देखेको छु, उहाँहरू हुनुहुन्छ। अब हामीले नस्लको आधारमा नहेरौँ, किनभने यहाँ अहिले यो पश्चिमाहरूले अर्को एउटा के फैलाइदिएको छ, नस्लको आधारमा यो नस्लीय चिन्तन चाहिँ बढाइदिएको छ र त्यो नस्लीय चिन्तनका निमित्त ठुलो लगानी जर्ज सोरोस र ओमिदयारका मिडियाहरूले त्यो नस्लवादीहरूलाई, नस्लवादी विचारलाई सम्प्रेषण गरेर यहाँ साम्प्रदायिक एउटा जस्तो पहिचानको आधारमा अथवा क्षेत्रको आधारमा यसरी यो विभाजन गर्ने चाहिँ प्रक्रिया चाहिँ यो पछिल्लो चरणमा उनीहरूले चाहिँ निकै तीव्रताका साथ ल्याएका छन्। जस्तो तथाकथित अहिलेका पहिचान नेपाली नै पहिचानवादी, अब म तपाईँको गुरुङ, म मगर, म मधेसे, यो खालको नेपालीलाई विभाजन गर्ने ल्याएका छन्। विभाजन गर्ने नीति, विभाजन गर्ने उनीहरूको फिलोसोफीलाई उनीहरूले अगाडि ल्याएका छन् र यसमा यिनै प्रवासी नेपालीहरू सबभन्दा बढी छन्। यो मिसनमा तपाईँले हेर्नुहोस् है, यो मिसनमा बढी छन् र प्रकाशन संस्था पनि तिनीहरूकै छ। तपाईँले फाइन प्रिन्ट चलाउने मान्छेहरू हेर्नुभयो भने तिनी प्रवासी नेपाली नै तपाईँले देख्नुहुन्छ त्यहाँ। तपाईँले नेपालै भन्ने पब्लिकेसन चलाउने मान्छेहरू हेर्नुहुन्छ भने प्रवासी नेपाली नै देख्नुहुन्छ। तपाईँले बुकिल्स भन्ने हेर्नुहुन्छ भने त्यो प्रवासी नेपाली नै देख्नुहुन्छ। एकता बुक्स भन्नुहुन्छ भने त्यो प्रवासी नेपाली नै देख्नुहुन्छ। र जस्तो यहाँसम्म कि हाम्रो प्रगति पुस्तक सदन, उहाँ पनि के भन्दा आसामबाट आउनुभएको, आसाममा बस्नुभएको थियो, आसामबाट लखेटिएर आउनुभएको होइन। तर अब प्रगति पुस्तक सदन तपाईँ हेर्नुहोस् होइन, जो सबभन्दा बढी के भन्दा मार्क्सवादी किताबहरू चाहिँ हुन्छ, उहाँहरू पनि के भन्दा प्रवासबाट आउनुभएको। तपाईँले इतिहास हेर्नुहुन्छ भने यसरी प्रवासबाट जति बेला बर्माले नेपालीलाई लखेट्यो, जति बेला आसाम मणिपुरबाट त्यहाँका स्थानीयवासीहरूले नेपालीलाई लखेटे, ती नेपालीलाई आफ्नो देशको नागरिक नेपाली दाजुभाइको रूपमा नेपालमा व्यवस्थापन राजा महेन्द्रले गर्नुभयो, राजा वीरेन्द्रले गर्नुभयो। आज तपाईँले मेचीदेखि महाकालीको महेन्द्र राजमार्गको आसपासमा हेर्नुहुन्छ भने अधिकांश नेपालीहरू तपाईँले प्रवासी नेपालीहरू देख्नुहुन्छ। चाहे पूर्वको तपाईँ चाहिँ महेन्द्रनगरमा जानुहोस् या तपाईँ चाहिँ पश्चिमको महेन्द्रनगरमा जानुहोस् या पूर्वको काँकडभित्तामा होइन, या तपाईँ मध्य क्षेत्रको भैरवमा जानुहोस् या तपाईँ गएर चाहिँ के भन्दा नवलपुरमा, तपाईँले आसाम, मेघालय, मणिपुर, बर्माबाट आएका नेपालीहरूलाई भेट्नुहुन्छ। तर यी यति कृतज्ञ हुन्, मैले सबै नेपालीलाई भनेको छैन, मैले केही पात्रहरूको मैले तपाईँलाई अघि नै नाम, जस्तो साहना प्रधान नै बर्माबाट आएकी भगौडी हो। मैले भगौडी किन भने सबभन्दा बढी राजतन्त्र विरोधी। तपाईँ हेर्नु, साहना प्रधान र साधना प्रधान भनेका यी बर्माबाट आएका भगौडाहरू होइन। र अब यी भगौडाहरूको झोला बोकेर हिँडेका यहाँका अनुचरहरू जो तथाकथित यो पश्चिमाहरूको उदारवादी तानाशाही नीतिलाई बोकेर यो देश ध्वंस गर्न हिँडेका, यो बनारसमा बीपी र पुष्पलाल भनेर आएका यी भगौडाहरू होइन, यो खालका कृतज्ञहरू र मणिपुर, आसाम, मेघालयमा बस्न नदिएर भागेर आएर झापाका किनारामा आएर बसेका र नेपालमा ठुलो परिवर्तन र नेपालमा के भन्दा नेपालको एकता विरोधी होइन, नेपाली एकता विरोधी, नेपालको एकीकरण विरुद्ध मिडिया प्रकाशन संस्थामा काम गरेर नेपाल विरुद्ध धन्दा चलाइरहेका यी कृतज्ञ अपराधीहरू, जस्तो तपाईँहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडाबाट फर्केर आउने नेपालीहरू नहुनुहोला, यो मेरो चाहिँ के भन्दा चाहिँ आग्रह हो। र तपाईँहरूको भविष्य धेरै लामो चाहिँ छैन, तपाईँहरूको भविष्य धेरै लामो छैन। तेस्रो विश्वयुद्धको प्रारम्भ भएको छ। अमेरिकी साम्राज्यवादको अन्त्यको दिन अब धेरै टाढा छैन, किनभने यो संसारभरिको ऋण बोकेर धेरै चाहिँ धान्न सक्ने छैन। अब यो बहस अमेरिकामै अब ट्रम्पहरूले सुरु गरेका छन् र यो बहसले जब त्यहाँको स्थानीय जनताले, तपाईँ यो के बुझ्नुहोस् भने जब त्यहाँको स्थानीय बासिन्दाले यो बहस प्रारम्भ गर्छ त्यो कुनै न कुनै दिन त्यो चाहिँ के भन्दा कार्यान्वयनमा आउँछ। जस्तो बर्मामा पनि सुरुमा स्थानीय बासिन्दाहरूले यो बहस प्रारम्भ गरे होइन, प्रारम्भ गरे, सायद त्यहाँ गएर बसेर त्यत्रो बसोबास गरेका नेपालीहरूलाई बर्माबाट लखेटिनुपर्छ भन्ने कुरा उनीहरूले चाहिँ कल्पनै गरेका थिएन। कल्पनै नगरेको कुरा चाहिँ उनीहरू बर्मा छोडेर चाहिँ हिँड्नु पर्यो। त्यहाँका जाय जेठा श्री सम्पत्ति छोडेर अलिअलि भएका सुन सुन नगद चाहिँ लिएर भाग्नु पर्यो बर्माबाट नेपालीहरू। जस्तो आसामबाट त्यही किसिमले भाग्नु पर्यो, तपाईँ हेर्नु मणिपुरबाट त्यही किसिमले भाग्नु पर्यो र त्यो अवस्था तपाईँहरूको पनि आउँछ होइन। अब अहिले यहाँ कोही अब छोराछोरी जन्माउन अमेरिका जाने ग्रिन कार्ड पाइन्छ भनेर होइन, अब कसैले आफ्नो बुहारीलाई चाहिँ के भन्दा चाहिँ अमेरिका पठाउने ग्रिन कार्ड पाउँछ भनेर जो यो परम्परा नेपाली शासक र यहाँका जो फन्डिङ बुद्धिजीवी, यहाँका फन्डिङ जो यहाँ अधिकारकर्मी, यहाँका तपाईँको लेखक पत्रकार भन्नेहरू जो जर्ज सोरोस र ओमिदयारको ओपन सोसाइटीको के भन्दा हतियार माफियाहरूको सिआइएको पैसाबाट जुन मिडिया चलाइएको छ, जुन खालको यहाँ बौद्धिक बहस चलाइएको छ यो नितान्त गलत छ। तपाईँहरू अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोपमा बसेका साथीहरूले त्यहीँकै हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस् है, यो तपाईँको सामान्य कुरा होइन। सुरुमा प्रारम्भिक चरणमा यसरी नै उठ्छ होइन, प्रारम्भिक चरणमा यसरी नै उठ्छ, सामान्य रूपमा उठ्छ, तपाईँहरूले त्यसलाई सामान्य रूपमा लिनुहुन्छ। अब यत्रो हामी यहाँ ग्रिन कार्ड सार्ड लिएर बसियो, यत्रो घरबास सबै बनाएर बसियो, के यो होला र, यो त एउटा सामान्य चाहिँ के भन्दा हल्ला हल्ला भन्ने हुन्छ र बिस्तारै त्यसले स्वरूप लिँदै जान्छ र स्वरूप लिने अवस्थामा तपाईँहरू विस्थापित हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले यो क्यानाडाबाट अहिले जो प्रारम्भ भयो, क्यानाडाको सरकारले जो विदेशी कामदार कटौती गर्दै पठाइदिने निर्णय गर्यो र अहिले अस्ट्रेलियामा अब यो बहस चल्यो। जस्तो अब भारतसँग त अब अहिले उसको कन्फ्रन्टेसन नै सुरु भयो अनि एकजना सिख नागरिकको विषयलाई लिएर अब अहिले उनीहरू असुरक्षित हुँदै गए र त्यसको प्रभाव नेपालमा पनि पर्छ, अस्ट्रेलियामा पनि। अस्ट्रेलियामा जस्तो अब बेलायतमा यो प्रारम्भ भइसकेको छ, यो बहस प्रारम्भ भइसकेको छ। पछि जस्तो ब्रिटिस गोर्खा पनि, गोर्खाली नेपालीहरू पनि पछि धेरै मुद्दा लडेर मात्र उनीहरू चाहिँ के भन्दा त्यहाँ गएको इतिहास त तपाईँसँग ताजै छ भने अमेरिकामा ट्रम्पले अब मेक इन अमेरिका उनले के भन्दा अब यो उनले नीति लिएका छन्, त्यसले ढिलो चाँडो तपाईँ पश्चिमा मुलुकमा रहेका नेपालीहरूको पनि नेपाल फर्कनै पर्छ, मातृभूमि फर्कनै पर्छ। आखिर तपाईँलाई मातृभूमि चाहिन्छ नै। मैले भने नि, नेपाल छोडेर गएका जसलाई राजा महेन्द्रले संरक्षण दिनुभयो, आज पनि तपाईँले चाहिँ महेन्द्र राजमार्गको आसपासको दक्षिणतिर हेर्नुहुन्छ भने धेरै बर्मेली टोलहरू छन्, धेरै आसामी टोलहरू छन्, धेरै मणिपुरी टोलहरू छन्। तर तिनीहरू नै सबैभन्दा कृतज्ञ भएर जसले संरक्षण दियो, जसले आफ्नो दाजुभाइ आफ्नो नागरिकको रूपमा उहाँहरूलाई स्थापित गर्यो, पश्चिमाहरूले तिनीहरूलाई नै नेपालको राजतन्त्र विरुद्ध, नेपाल एकीकरणका विरुद्ध, नेपालको राष्ट्रियताका विरुद्ध प्रयोग गरे। जस्तो अहिले यो श्रीकृष्ण अनिरुद्ध गौतम मार्काका मान्छेहरू, सुधीर शर्मा मार्काका मान्छेहरू अथवा विजय कुमार मार्काका मान्छेहरू हेर्नुहुन्छ भने सबभन्दा बढी पृथ्वीनारायण शाह र महेन्द्र विरोधीहरू छन्। यिनका पुर्खालाई तिनै महेन्द्रले भागेर आएर स्थापित गरेको इतिहास यिनले हेरुन्। जस्तो यो तपाईँको अहिले चाहिँ यो बाइबल पहिलो प्रकाशन गर्ने यो टिमोथी हाउस भगौडो हो यो, होइन भगौडो यो तपाईँको चाहिँ यो नेपाल र फाइन प्रिन्ट चलाउनेहरू हेर्नुहोस्, यी भगौडाहरू हुन्, यी कृतज्ञहरू। अनि यस प्रकारको कृतज्ञता तपाईँहरू बाहिरबाट आउने प्रवासी तपाईँको चाहिँ भोलि अमेरिका बेलायत देखि लिएर तपाईँहरू चाहिँ के भन्दा क्यानाडाबाट आउने नेपालीहरू नहुनु होला, किनभने आफ्नो धरातल चाहिँ हेर्नु होला, आफ्नो धरातल चाहिँ बिर्सनु हुँदैन। अब हामीकोमा त कस्तो छ भन्दा यहाँ चर्का कुरा गरेपछि एकदम क्रान्तिकारी परिवर्तनकामी भइदिने, यथार्थको जगमा चाहिँ नटेक्ने अनि यस खालको प्रवृत्ति छ। त्यसले आज हामी जसरी नेपाल राष्ट्र जोगाउन हिजो राजाले व्यवस्थापन गर्नुभएका प्रवासी नेपालीहरूसँग लड्नु परेको छ, आज हामीहरू यी प्रवासी नेपाली भन्ने एजेन्टहरूसँग हामी चाहिँ सबैभन्दा बढी लड्नु परेको छ, सबैभन्दा बढी भिड्नु परेको छ। त्यो अवस्था भोलि तपाईँहरू नेपाल फर्केर त्यहाँको तथाकथित उदारवादी डेमोक्रेसी, त्यो डेमोक्रेसी होइन, त्यो तथाकथित त्यहाँको माफियाहरूको त्यो तथाकथित लोकतन्त्रको आवरणमा त्यो खालको एजेन्डा बोकेर चाहिँ तपाईँहरू नआउनु होला। र त्यहाँ भएका नेपालीहरूले अहिले नै सोध्नुहोस्, यो क्यानाडाको अहिलेको प्रारम्भिक चरण हो। जस्तो भूगोलको दृष्टिकोणले क्यानाडा संसारको सबैभन्दा दोस्रो ठुलो देश हो, रुसपछि सबैभन्दा दोस्रो ठुलो भूगोलको दृष्टिकोणले क्यानाडा हो, भूगोलको दृष्टिकोणले तेस्रो ठुलो देश चीन हो भने चौथो ठुलो देश अमेरिका हो। भूगोलको दृष्टिकोणले सबैभन्दा दोस्रो ठुलो देश क्यानाडाले नै अब आप्रवासीहरूलाई आफ्नो घर फर्काउने नीति प्रारम्भिक रूपमा लिएको छ भने अब अस्ट्रेलियादेखि लिएर अमेरिका बेलायतको अवस्था भोलि के हुन्छ तपाईँहरूले चाहिँ के भन्दा समीक्षा गर्नुहुनेछ। र यो अब छोराछोरी जन्माउन यहाँबाट अमेरिका जानेहरू ग्रिन कार्ड पाउँछ भनेर बुहारीलाई अमेरिका पठाउने अब यो खालको चिन्तन बोकेका नेताहरू अहिलेको राज्य सत्तामा छन्। नेपालीलाई नक्कली भुटानी नागरिक बनाएर भुटानी शरणार्थीको रूपमा नेपाली बेच्ने कृतज्ञहरू अहिलेको सत्तामा छन्।
यस्तालाई लोकतन्त्रवादी, प्रजातन्त्रवादी र परिवर्तनकामी भनिदिने तिनी आसाम, मेघालय, बर्मा र मणिपुरबाट लखेटिएर आएका भगौडाहरू अहिले ओमिदयार जस सोरोसको लगानीका मिडियाहरूमा बसेर नेपालमा भ्रम फैलाइरहेका छन्। तिनै भगौडाहरू यहाँ मानवाधिकारवादीका रूपमा छन्। तपाईँहरूले यो कुरा बुझ्नुहोला र तिनीहरूको भ्रममा चाहिँ तपाईँ चाहिँ नरहनुहोला र तपाईँहरूलाई आजैदेखि आफू कुनै दिन नेपाल फर्कनुपर्छ भन्ने मनस्थिति चाहिँ आजदेखि नै बनाउनु होला, होइन, आजदेखि नै बनाउनु होला र त्यो किसिमको व्यवस्थापन तपाईँहरूले आजदेखि नै गर्नुहोला। किनभने क्यानाडाबाट नेपाली फर्काउने, क्यानाडाबाट जो आप्रवासीहरूलाई आफ्नो देशमा फर्काउने यो प्रारम्भिक चरण हो। यो चरण अब अमेरिकामा पनि जान्छ, किनभने यदि डोनाल्ड ट्रम्पले अब चुनाव जित्नुभयो भने त यो अहिलेकै चरणबाट यो प्रारम्भ हुन्छ। किनभने ट्रम्पले करिब करिब अलेक्जेन्डर दुगिनले अगाडि सारेकै के भन्दा फोर्थ पोलिटिकल थ्योरी नै ट्रम्पको नीतिसँग धेरै कुराहरू चाहिँ मिल्छ। त्यसैले अमेरिकाभित्रै पनि अब यो बहस सुरु भएको छ। यो बहस बाहिर मात्रै होइन, अमेरिकाकै स्थानीय पुराना बासिन्दाहरूले यो बहस प्रारम्भ गरेका छन्। त्यसैले अमेरिकाका स्थानीय पुराना बासिन्दाहरूले प्रारम्भ गरेको यो बहस सामान्य बहस चाहिँ होइन। अब यो मुद्दालाई त्यहाँको रिपब्लिकन पार्टी ट्रम्पले जोरदार रूपमा उठाएका छन् भने यो मुद्दा डेमोक्रेट पार्टीभित्र पनि प्रवेश गरेको छ। यो यथार्थतालाई अमेरिका, क्यानाडा, अस्ट्रेलियादेखि लिएर बेलायत लगायतका मुलुकहरूमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गम्भीरतापूर्वक लिनुहोला। किनभने तपाईँहरूको अवस्था अब हामी चाहन्छौँ तपाईँहरूको अवस्था हिजो बर्माको जस्तो नहोस्, आसामको जस्तो नहोस्, मणिपुरको जस्तो नहोस्, त्यो हाम्रो चाहनाले हुँदैन। जस्तो आज क्यानाडाले जो फर्काउने निर्णय गर्यो त्यो हाम्रो चाहनाले भएको निर्णय होइन। त्यसकारण तपाईँहरूको चाहना विपरीतका निर्णयहरू, विश्व बदलिँदो विश्व भूराजनीति, खस्कँदो अमेरिकी साम्राज्यवादको अवस्था र यदि अहिलेको निर्वाचन ट्रम्पले जितेनन् भने जो तेस्रो विश्वयुद्धको विस्तारित रूप भयो भने त्यसले अझ अर्को रूप लिनेछ र त्यो भयानक हुनेछ। किनभने तेस्रो विश्वयुद्ध किन भयानक हुन्छ भने अहिले आणविक अस्त्र शस्त्रहरू पहिलो र दोस्रो विश्वयुद्धमा भन्दा धेरै निर्माण भएको छ। जस्तो इरान हेर्नुहोस्, जस्तो उत्तर कोरिया हेर्नुहोस्, होइन, यो खालको अहिलेको आणविक अस्त्र शस्त्रले सुसज्जित राष्ट्रहरू धेरै छन्। त्यसले सकेसम्म हामी तेस्रो विश्वयुद्ध नहोस् भन्ने नै चाहन्छौँ र अमेरिकामा ट्रम्पले नै जितुन्, किनभने ट्रम्पले जित्ने बित्तिकै तेस्रो विश्वयुद्धको स्थगित हुनेछ र त्योभन्दा र प्रारम्भिक चरण र ट्रम्पले आप्रवासीहरूलाई आफ्नो देशमा फर्काउने एउटा प्रारम्भिक चरण चाहिँ उनले यो पटक जित्यो भने सुरु गर्नेछन्। त्यसैले यो क्यानाडाको मात्रै होइन, अस्ट्रेलियाको पनि हो, अमेरिकाको पनि हो, बेलायतको पनि हो, यो युरोपियन देशहरूको पनि हो। नेपाली दाजुभाइहरूले त्यही किसिमले तपाईँहरूले आफ्नो मनस्थिति चाहिँ बनाउन जरुरी छ। र जो अहिले नेपालका, यो मैले तपाईँलाई अघि नै भने, जो नेपालका अमेरिकाकै हतियार माफिया, डिप स्टेट पोलिसी र सेफार अन्तर्गतका त्यहाँका माफियाहरू जज सोरोस र उम्मेदवार जस्ता माफियाहरूका लगानीमा चलेका यहाँका मिडियाहरूले अहिले तपाईँहरूलाई चाहिँ के भन्दा सही समाचार सम्प्रेषण गरेका छैनन्, सही विचार सम्प्रेषण गरेका छैनन्। उनीहरूले यथार्थताभन्दा बाहिरका कुराहरू सम्प्रेषण गरेका छन्। यिनीहरूको कुरामा चाहिँ तपाईँहरू चाहिँ विश्वास चाहिँ नपर्नुहोला। र यो क्यानाडा, अहिले क्यानाडाबाट प्रारम्भ भएको आप्रवासीलाई फिर्ता पठाउने यो चरण अमेरिका, बेलायत र अन्य युरोपियन राष्ट्रहरूमा पनि बिस्तारै जानेछ। त्यो किसिमको मनस्थिति हाम्रा नेपाली दाजुभाइहरूले बनाउनका निमित्त अहिलेबाट बनाउँदा चाहिँ के भन्दाखेरि तपाईँहरू सुरक्षित हुनुहुनेछ। धन्यवाद।